वर्षभरि तपाईँ अनि मैले वर्षौँपछि वर्ष है त, धेरै हाम्रो विगतको वर्षमा थुप्रो कुरालाई खोज्यौँ, थुप्रो कुरालाई, उन्नति हुने कुरालाई है, पैसा बढाउने कुरालाई, धन दौलतको कुरालाई खोज्यौँ, थुप्रो थुप्रो कुरालाई खोज्यौँ। कुन कुरोले हामीलाई उन्नति गराउँछ, कुन कुरोले हाम्रो स्वास्थ्यलाई ल्याउँछ, कुन कुरोले परिवारलाई इस्टाब्लिस गराउँछ, कुन कुरोले एउटा उन्नतिशील बनाउँछ, समाजमा एउटा महान बनाउँछ, थुप्रोचोटि खोज्यो। तर म यो कुरा भन्छु, अब उपरान्त चाहिँ नि समय आएको छ, तपाईँ अनि मैले परमेश्वरको धार्मिकता अनि परमेश्वरको राज्यलाई खोज्ने। अब चाहिँ थुप्रो कुरामा चाहिँ नि तपाईँ अनि म अल्झ्यो, थुप्रो कुरामा तपाईँ अनि म टोल्यो, थुप्रो कुरामा झुक्यो। साँच्चै परमेश्वरको सत्यताको वचन चाहिँ के छ भनेदेखिलाई नि, तपाईँ अनि मैले उहाँको धार्मिकता खोज्नै पर्छ। तपाईँ अनि मैले उहाँको राज्यलाई खोज्नै पर्छ। राज्यलाई खोज्नु चाहिँ नि प्रभु येशूलाई पछ्याउनु हो। प्रभु येशूको मुखलाई, प्रभु येशू ख्रीष्टको चेहरालाई चाहिँ नि खोजी गर्नु हो। धार्मिकतालाई खोज्नु चाहिँ नि परमेश्वरको वचन आधारित हिँड्नु हो। परमेश्वरको वचन आधारित प्रार्थना सहित। यो वर्ष तपाईँ अनि मैले यति बेसी जीवन चाहिँ नि प्रार्थनामा राख्नुपर्छ। प्रार्थनामा राख्दै, परमेश्वरको वचनलाई अध्ययन गर्दै, परमेश्वर हाम्रो उत्तर नि अरू कहीँ पनि छैन। तपाईँ अनि मैले प्रयास गर्छौँ, कोसिस गर्छौँ है त, अरू कहीँ पनि तपाईँ अनि मैले उत्तर, सल्युसन भेट्दैन। प्रार्थनाैबाट। सबै कुरो चाहिँ प्रार्थनामै छ। प्रार्थना चाहिँ येशू ख्रीष्टसँगको सम्बन्ध हो। येशू ख्रीष्टसँगको जे पनि प्रार्थना गर्छौँ नि, प्रभुले सुन्नुहुन्छ, सुन्छै सुन्छ। बाहिरको कुरामा थुप्रोचोटि विश्वासीले निहाल्यो, बाहिरको कुरालाई खोदाल्यो है त। हाम्रो शरीर चाहिँ परमेश्वरको घर, परमेश्वरको मन्दिर भनेको छ। अनि बाहिरको कुरा, अचाहिँदो कुरा, संसारको कुरालाई बेसी खोदाल्दा गर्दा नि यो शरीर चाहिँ नि डस्टबिनभन्दा आगर भएको छ। गनाउने, फोहोर, स्मेल, गन्दगी है, मैला, त्यो दुर्गन्धले नि परमेश्वरलाई नि उल्टी आउने भइसकेको छ। आज एउटा कुरा हाल्यो, भोलि अर्को कुरा हाल्यो, संसारको पर्सि अर्को कुरा हाल्यो, फेरि अर्को कुरा हाल्यो, डे बाई डे, दिन प्रतिदिन दैनिक जीवनमा थुप्रो कुरालाई हाल्दै गर्दा नि मैला घिनाउनु है, परमेश्वरले नि नाकलाई थुन्नुहुन्छ। किनभने यति बेसी हामीले मैला बनायो, यो शरीरलाई डस्टबिन बनायो। फ्याँक्ने समय आएको छ अब। आफू आफूलाई नि प्रार्थनाद्वारा धुने समय आएको छ। आफू आफूलाई प्रार्थनाद्वारा नि परमेश्वरको उपस्थितिमा आफू आफूलाई राखेर नि परमेश्वरको धार्मिकता अनि परमेश्वरको राज्य खोज्ने प्रतिज्ञा गर्ने समय आएको छ। जसै तपाईँ अनि मैले प्रतिज्ञा गर्छौँ परमेश्वरको राज्यलाई खोज्ने, परमेश्वरको धार्मिकतालाई खोज्ने, प्रार्थनाद्वारै हुन्छ, आराधनाद्वारै हुन्छ, उपवासद्वारा हुन्छ। परमेश्वरको इच्छा नि त्यति बेला हामीले खोल्न सक्छौँ पृथ्वीमा, जब तपाईँ अनि मैले येशू ख्रीष्टको चेहराको खोजी गर्छौँ। धेरैचोटि हामी के गर्छौँ भने सुरुमा प्रतिज्ञा गर्छौँ प्रभु येशू ख्रीष्टसँग हिँड्ने, बिचमा आएर छोडी पठाउँछ। आराधना गर्ने निर्णय गर्छ, त्यहाँदेखि बिचमा आएर छोडी पठाउँछ। प्रार्थना गर्ने निर्णय गर्छ, त्यहाँदेखि बिचमा आएर छोडी पठाउँछ। उपास बस्ने निर्णय गर्छ, बिचमा आएर छोडी पठाउँछ। धेरैचोटि नै तपाईँ अनि मैले यति साह्रो ठट्टा अनि रेलामा उडाएका छौँ। भयो, अब चाहिँ भयो, जति जिए जियो, अब चाहिँ येशूको लागि जिउने समय हो। येशूको लागि, येशूको लागि कुछ गर्ने समय हो। किनभने यो वर्ष नि परमेश्वर स्वर्गबाट नि थुप्रो कुराहरू चाहिँ नि प्रभुले नवीकरण अनि नयाँ कुरोलाई नि यस पृथ्वीमा नि उत्पन्न गर्नुहुन्छ। जन्मिन्छ थुप्रो आत्मामा नयाँ कुराहरू। तपाईँ अनि म चाहिँ नि तयार हुनु पर्यो। आफ्नो जीवनबाट नि त्यो कुरा चाहिँ नि परमेश्वरको महिमाको धन नि आफ्नो जीवनबाट निकाल्नको निम्ति तपाईँ अनि म तयार चाहिँ हुनुपर्छ, तयार हुनुपर्छ। प्रार्थना सहित प्रभुसँग जोडी नै रहनुपर्छ। बाइबलले यो कुरा भन्छ, येशू ख्रीष्टसँग जोडिबस्नेले मात्रै फल फलाउँछ, अरूले होइन। हामी के गर्छौँ भनेदेखिलाई येशूसँग जोडिन्छ, त्यहाँदेखि जोडिँदा जोडिँदा बिचमा छोड्छ। सानो कुरा आउँदा त्यहाँदेखि संसारको कुरासँग जोडिन थाल्छ, यति बेसी जोडिन्छ। अनि संसारको मैला गन्दगीले नि तपाईँ अनि म डस्टबिन भइपठाउँछ। अनि परमेश्वरको ग्लोरी, परमेश्वरको महिमा नि त्यहाँनिर नि फुट्नै सक्दैन।
तर बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ भनेदेखिलाई नि, अब उपरान्त चाहिँ नि येशू ख्रीष्टको धार्मिकता, येशू ख्रीष्टको राज्यलाई खोज्ने समय आएको छ। जति यो राज्यप्रति लम्किन्छ नि, त्यति परमेश्वरको ज्योतिलाई हामीले बोक्छौँ। जति यो राज्यलाई खोज्छौँ नि, येशू ख्रीष्ट प्रकटीकरण हुन्छ हाम्रो जीवनमा। अरू कुनै कुरो होइन। संसारले चाहिँ नि येशू ख्रीष्टको मुहारको चाहिँ खोजी गर्यो भनेदेखिलाई नि स्वर्गीय चाहिँ नि पुरा रीतिमा प्रकटीकरण हुन्छ। धेरैचोटि तपाईँ अनि मेरो प्रार्थनामा चाहिँ नि किन स्टम्बलिङ ब्लक, रुकावट, अडचनको कुरा आउँछ भनेदेखिलाई नि तपाईँ अनि मैले परमेश्वरको राज्यलाई नखोजेको कारणले गर्दा, धार्मिकतामा नबढेको कारणले गर्दा। भइहाल्छ, भइहाल्छ, भइहाल्छ भन्छौँ, है? दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, तर पनि बनिएको हुँदैन जीवन। कुनै कुरोलाई बनाउनुको लागि नै पक्का 7 दिन चाहिँ लाग्छै लाग्छ। त्यहाँदेखि चाहिँ नि ह्याबिट बनिन्छ, त्यहाँदेखि जीवनशैली बनिन्छ। तपाईँले संसारको कुरोलाई अप्नाउनु भयो भनेदेखिलाई नि 7 दिन तपाईँ त्यो कुरोमा पऱ्यो भने नि त्यसको दास तपाईँ बनिन्छ। त्यहाँदेखि तपाईँको जीवनलाई नि त्यसले भरेको, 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 त्यहाँदेखि शरीरको कुरा उत्तेजनाले फुटेर निस्किन्छ। तर जसै परमेश्वरको वचनमा, परमेश्वरको धार्मिकतामा, परमेश्वरको आत्माको कुरोमा हामीले मन लगाउँछ भनेदेखिलाई नि 7 दिन चर्को पर्छ, तर जसै 7 दिन बाद तपाईँ अनि मैले त्यो कुरोलाई जित्छ भने नि जीवनशैली बनिन्छ। त्यहाँदेखि जीवनशैली बनेर जान्छ। लडाइँ छ नि त पृथ्वीमा, हरेक लडाइँलाई चाहिँ अब जित्नुपर्छ। परमेश्वरको धार्मिकतालाई खोजेर, परमेश्वरको राज्यलाई खोजेर। तपाईँ अनि मेरो उत्तर चाहिँ नि परमेश्वरको धार्मिकताबाट आउँछ, परमेश्वरको राज्यबाट आउँछ। संसारले तपाईँ अनि मलाई उत्तर दिन सक्दैन। कुनै पनि प्रश्नको उत्तर संसारसँग छैन, येशू ख्रीष्टसँग छ, येशू ख्रीष्टसँग। यसै कारण अबको दिनहरूमा चाहिँ तपाईँ अनि मैले पुरा प्रार्थना सहित जीवनलाई व्यतीत गर्नु चाहिँ पर्छ। धार्मिकता सहित परमेश्वरको राज्यलाई खोज्दै, खोज्दै, खोज्दै प्रभुमा हुनेहरू सत्यताको चालमा, सत्यताको चालमा, धार्मिकताको चालमा, परमेश्वरको न्यायलाई धेरैचोटि तपाईँ अनि मैले परमेश्वरको न्यायलाई भङ्गाइदिएको छ। वचनले के भन्छ भनेदेखिलाई नि, हामीले जोख्ने तराजुलाई पनि हामीले गडबडी बनाउँछ अरे। जुन कुरा प्रभुले मन पराउँदैन भनेको छ, त्यो पनि बिगार गर्छ। 1 केजीमा 3 पावा हालेर 1 केजी बनाउँछ। यस्तो यस्तो न्यायहरू नि परमेश्वरको नि हामीले बिगारेका छौँ। परमेश्वरको वचनले के भन्छ, त्यो आधारित त हामीले गर्दैन, तर उल्टा गरी पठाउँछ। अनि परमेश्वरको महिमा रहित हुन जान्छ। तर बाइबलले तपाईँ अनि मलाई के सिकाउँछ, परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भनेदेखिलाई नि, उहाँको मुहारको खोजी गर्न, उहाँको मुहारको खोजी गर्न। धार्मिकतामा तपाईँ अनि म अझै लम्किँदै जानु पर्यो। परमेश्वरको राज्यलाई खोज्नुपट्टि चाहिँ तपाईँ अनि मैले मन लगाउनु पर्यो। जब तपाईँ अनि मैले त्यो कुरोमा मन लगाउँछ, परमेश्वरलाई त्यहाँदेखि चिन्दै जान्छौँ। बाइबल यो भन्छ, जसलाई म आफू आफूलाई प्रकटीकरण गर्न चाहन्छु, त्यो माथि म आफू आफूलाई प्रकटीकरण गर्न सक्छु भन्नुभएको छ। डस्टबिन भएको शरीरलाई चाहिँ येशू ख्रीष्टको अगाडि नै सरेन्डर गर्नु पर्यो। अनि आफू आफूलाई चोखो बनाउनु पर्यो, आफू आफूलाई पवित्र बनाउनु पर्यो, उहाँसँग जोडिनु पर्यो दिन प्रतिदिन, दिन प्रतिदिन। जबसम्म येशू ख्रीष्टको दोस्रो आगमन आउँदैन पृथ्वीमा, तबसम्म तपाईँ अनि म येशू ख्रीष्टसँग जोडिँदै जाउँ। जसै जोडिँदै जान्छ नि, बाइबलले के सिकाएको छ भनेदेखिलाई नि, थुप्रो फल फलाउँछ भनेको छ। थुप्रो फल। उहाँसँग जोडिँदै जाने मानिस मात्रै जिउन सक्छ। अब चाहिँ जो पाए त्यही नि पृथ्वीमा चाहिँ नि येशू ख्रीष्टसँग हिँड्ने, तर उहाँसँग जोडिँदैन भने नि जिउन सक्दैन, जिउन सक्दैन। तर उहाँसँग जोडिने निर्णय गर्छ भनेदेखिलाई त्यो व्यक्तिले प्रभु येशू ख्रीष्टको राज्यलाई, प्रभु येशू ख्रीष्टको धार्मिकतालाई खोज्नु पर्यो। अनि प्रभु येशू ख्रीष्टसँग हिँड्ने निर्णय गर्नु पर्यो। जब हामीले यो कुरा गर्छौँ नि, प्रभु येशू ख्रीष्ट हाम्रो जीवनमा झल्कन थाल्छ। त्यहाँदेखि येशू ख्रीष्ट प्रकटीकरण हुन्छ।
आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। Thank you, Jesus. आज म वचनभन्दा नि प्रार्थनामा बस्न चाहन्छु। तपाईँहरू सबैलाई प्रार्थनामा लान चाहन्छु। निर्णय गरौँ न, प्रतिज्ञा गरौँ प्रभुमा। उहाँको धार्मिकतालाई खोज्ने, उहाँको राज्यलाई खोज्ने, परमेश्वरको वाणीमा आफ्नो मन लगाउने, परमेश्वरको वचनमा ध्यान लगाउने, दिन प्रतिदिन प्रभुसँग, प्रभुको कदमा, प्रभुको आचरणमा, प्रभुको चरित्रतामा बढ्ने निर्णय गरौँ न। प्रभुलाई भनौँ, प्रभु, म यस्तो हुन चाहन्छु भन्दै। संसारले थुप्रोचोटि, थुप्रोचोटि विश्वासीलाई धर्मराइदिएको छ। संसारको चाल, संसारको रङ्गी चङ्गीले थुप्रोचोटि विश्वासीलाई चाहिँ नि त्यसको छिटका लागेको छ। अनि त्यही आधारित थुप्रोचोटि हामीले आफ्नो जीवनलाई व्यतीत गर्यौँ। तर आज प्रभुको उपस्थितिमा निर्णय गरौँ, हो प्रभु, म चुकेकै हुँ भन्दैछौँ, तर म त्यही जीवन जिउन चाहन्न, म नवीकरण हुन चाहन्छु भनौँ प्रभुलाई। सामर्थ मागौँ, सामर्थ मागौँ, शक्ति अनि बल मागौँ। प्रभुको वचनले भन्दछ, साहससित उहाँको अनुग्रहको सिंहासन अगाडि आऊ, अनि परमेश्वरले कृपा दृष्टि देखाउनुहुन्छ। प्रभु भलो हुनुहुन्छ। साहससित प्रभुको अगाडि आउन, नडराउँ प्रभुको अगाडि आउनबाट। जस्तोसुकै भुल गल्ती किन नहोस्, प्रभुको अगाडि आफ्नो जीवनलाई राख्नुहोस्। प्रभुले देख्नु भएको छ। तपाईँले बोल्नै नसकोस्, प्रभुले तपाईँको हृदयलाई देख्नु भएको छ। प्रभुलाई यही कुरा भन्नु, प्रभु, मलाई चलाउनुहोस् अब, मलाई छुनुहोस् भन्दै जानुहोस्। डस्टबिन भरिएका कुरालाई, त्यो ट्र्यासलाई नि फ्याँक्ने समय आएको छ। त्यो मैला गन्दगीलाई फ्याँक्दै जानुहोस् तपाईँको जीवनबाट। प्रभुको रगतले तपाईँको शरीरलाई धुन्छ, चोखो बनाउँछ। त्यहाँदेखि प्रभुको ज्योति उदाउँछ त्यहाँनिर। प्रार्थना गर्दै जानुहोस्, प्रार्थना गर्दै जानुहोस्, सक्दो प्रार्थना गर्नुहोस् यति बेला प्रभुको अगाडि। प्रभुले सुनिरहनु भएको छ तपाईँको एउटा एउटा वाणीलाई। प्रतिज्ञा गर्दै जानुहोस्, प्रभु, जीवन तपाईँबाट आउँछ, जीवन येशू ख्रीष्टबाट आउँछ, जीवन येशू ख्रीष्टबाट आउँछ, जीवन येशू ख्रीष्टबाट आउँछ। उहाँको जीवनले चाहिँ तपाईँ अनि मलाई चाहिँ बलियो बनाउँछ। उहाँबाट बगेको जीवनले चाहिँ तपाईँ अनि मलाई सामर्थ्यले बनाउँछ। हरेक युद्धलाई जित्ने क्षमता प्रभुले दिनुहुन्छ त्यहाँदेखि। हरेक युद्धलाई जित्दै जान्छौँ उहाँबाट बग्दै गरेको जीवनले। उहाँको सामर्थ्यले नै तपाईँ अनि मलाई बलियो बनाउँछ, चिल झैँ उड्ने बनाउँछ उहाँको सामर्थ्य अनि शक्तिले। जस्तो एउटा मानिसले निर्णय गर्छ प्रभुको अगाडि उहाँको राज्य अनि उहाँको धार्मिकतालाई खोज्ने निर्णय गर्छ नि, प्रभुले नि त्यो व्यक्तिलाई नि आफ्नो नजर लाउनुहुन्छ, आफ्नो नजर लाउनुहुन्छ। त्यहाँदेखि त्यो मानिसलाई नि प्रभुले आफ्नो योजना आधारित बनाउन थाल्छ, आकृति दिन थाल्छ, चिन्हरीमा प्रभुले नि उठाउँदै जान्छ।